यी वामपन्थी सरकारले बुझुन् भन्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय काङ्ग्रेस, जय नेपाल।
धन्यवाद आनन्द त्रिपाठीज्यू। यसपछि आफ्नो मन्तव्य राखिदिनु हुन म नेपाली काङ्ग्रेस तनहुँका पूर्व सभापति रघुनाथ पौडेलज्यूलाई म अनुरोध गर्दछु।
यस विरोध कार्यक्रमका सभापति महोदय, आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका आदरणीय वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू, केन्द्रीय सदस्य शङ्कर भण्डारीज्यू, पूर्व सभापति एवं सभापतिज्यू लगायत मञ्चमा आसीन भएका नेतागण र उपस्थित दाजुभाइ दिदीबहिनीहरू, हामीले सोचेका थियौँ कि मुलुकमा सङ्घीयतामा गयो, हामीले संविधान बनायौँ, अब मुलुकमा समृद्धि आउँछ, विकास आउँछ र हामी ढुक्क भएर प्रजातन्त्रको फल सारा नेपालीको घर दैलोमा पुग्छ भन्ने हामीले आशा र भरोसा गरेका थियौँ। तर हाम्रो आशा र भरोसामा कुठाराघात भएको छ। यही मञ्चबाट केपी ओलीले बोल्नु भएको थियो कि अब भोलिदेखि हामी हाम्रो सरकार बनेपछि 5-5 हजार ज्येष्ठ नागरिकहरूका पाउमा राखेर हामी ढोक गर्न जान्छौँ भन्ने केपी ओलीले आफ्नो हातमा दुई तिहाईको सरकार हुँदा एक सुका पनि ज्येष्ठ नागरिकहरूलाई वृद्धि गर्नु भएन। कति फटा अब उहाँहरू भन्नुहुन्छ कि उहाँहरूले पैसा छैन भनेर सरकार बनिसकेपछि अर्थमन्त्रीजीले हाम्रा आदरणीय नेता शेरबहादुर देउवाको नेतृत्वमा भएको सरकारले बेथिति गरेर पैसा सिद्ध्याएछ, पैसा छैन भन्नुभयो। अहिले यो आर्थिक वर्षको अन्तमा 3 खरब पैसा ढुकुटीमा रहेको खुलासा हुन आएको छ। कति फुटा यो मुलुकको विकासका लागि मान्यज्यूहरूले दिएको सांसद विकास कोषको पैसा दिएनन्। यही भतेरीमा खेलकुद मैदान र बस पार्क बनाउनका लागि शेरबहादुर देउवा नेतृत्वको सरकारले दिएको 10 करोड रुपियाँ दिएनन् र यो जिल्लामा आउने विकास निर्माण सडकमा ठेकदारहरूले काम गरेको 14 करोड रुपियाँ ठेकदारहरूले भुक्तानी पाउन बाँकी छ। यसरी विकास।